हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई हिजोको नेप्से अपडेटमा। आज मिति 2081 साल 10 महिना 7 गते भए पनि मैले यो हिजो अपडेट दिन नपाएको भएर 10 महिना 6 गते जनवरी 19 तारिकको चाहिँ अपडेट लिएर आइसकेको छु। र देख्न सक्नुहुन्छ स्क्रिनमा आज नेप्से 12.58 अङ्कले बढेको छ भने आज अब के हुन्छ त भनेर हामी छोटो मिठो भिडियो बनाउनेछौँ। आज नेप्से 12.58 अङ्कले बढ्दा पनि होटेल र ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स बढेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 171वटा कम्पनी बढेको छ, 68वटा कम्पनी घटेको छ भने 4वटा अनचेन्ज। टप टर्नओभरमा एनआरएन, टप भोल्युमबाट हेर्नुहुन्छ भने केबिएलपिओ प्रमोटर सेयर र टप ट्रान्जेक्सनमा पिएफएल परेको छ। र आजको टोटल मार्केट समरी 6 अर्ब 25 करोड 72 लाख 35,624 रुपैयाँ 30 पैसा परेको छ। र आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि मार्केट 8वटा ब्रोकरको बाई देखिन्छ भने 2वटा ब्रोकरको चाहिँ सेल देखिन्छ, जसअनुसार 80% बाई र 20% चाहिँ सेल गरेको देखियो हिजोको मार्केट। र नेप्से 12 अङ्क बढ्ने क्रममा आरएसआई पनि यसको 43.71 बिन्दुमा आइपुगेको छ र नेप्सेले डबल बटम जस्तो खालको चाहिँ एउटा यो ऊ देखाएको छ, जुन मैले यहाँ भिडियोमा तपाईहरुलाई यो फोटोमा मैले देखेको जस्तै खालको फर्मेसन बनेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले स्क्रिनमा यो डबल बटम टाइपको प्याटर्न त बन्यो, तर अब यो जस्तै बने पनि अब यो भ्यालिडेसन हुनको लागि चाहिँ रिसेन्टली हाईलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, जुन हिजोकै क्यान्डलको हाईलाई मान्दा पनि भयो। अब यो क्यान्डलको हाई र लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको माथि जान्छ भन्ने चाहिँ कन्फर्मेसन हुँदैन। जुन हिजो फर्मेसन चाहिँ बन्यो, अब कन्फर्मेसन हुनको लागि आजको मार्केटले साथ दिनुपर्ने हुन्छ, हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएर क्लोजिङ दिनुपर्ने हुन्छ। त्यसो भएको खण्डमा तपाईँको 2672सम्म जाने देखिन्छ नेप्से। सेकेन्ड टार्गेट 2730सम्म पनि जान सक्छ यदि आजको क्यान्डल चाहिँ 2616 भन्दा माथि क्लोजिङ दिएर बस्छ भने फर्स्ट टार्गेट 2672, सेकेन्ड टार्गेट 2730 रहनेछ। र तपाईँको हिजोको लो 2580लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको केही दिन साइडवेज अथवा त्यही जोनमा चाहिँ फर्मेसन बन्न सक्ने सम्भावना छ नेप्सेको। नेप्सेको ब्रिफिङ यति नै। नेप्सेमा आज तपाईँको आजकै मार्केट डिसिजन दिनेछ माथि अथवा तल। जुन हिजोको क्यान्डलको हाई ब्रेक गऱ्यो भने माथि जाने भयो, तल ब्रेक गऱ्यो भने लो तलतिरै जाने भयो भन्ने देखिन्छ। हेरौँ एकचोटि सब इन्डेक्स। सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर। हाइड्रो पावर इन्डेक्स एकदम राम्रो छ, आरएसआईबाट पनि हेर्दा राम्रो छ, 61.15 छ। र हाइड्रो पावर इन्डेक्सको चाहिँ अब यदि यो रिसेन्ट हाई अब आज ब्रेक गर्छ भने चाहिँ तपाईँको फर्स्ट टार्गेट नै 3882 देखिन्छ। हाइड्रो पावर इन्डेक्सको चाहिँ फर्दर राम्रो देखिन्छ, त्यसैले हाइड्रो पावर इन्डेक्सलाई चाहिँ मोस्टली वाच गर्नुहोला। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसमा चाहिँ हिजो बुलिस माराबुजु टाइपको क्यान्डल बनेको छ, त्यो पनि एकदम राम्रो छ र चाहिँ त्यही लो जोनलाई प्रोटेक्ट गरेर फर्किएको छ, जुन यसको आरएसआई फर्किने क्रममा 56.87 बिन्दुमा आइपुगेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको चाहिँ तपाईँको अब यो रिसेन्ट हाई ब्रेक गर्छ भने अब यही टार्गेट हुने भयो हाम्रो फर्स्ट टार्गेट 7022 र सेकेन्ड टार्गेट हुनेछ हाम्रो तपाईँको 7226। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नु होला। अर्को छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको आरएसआई 34.42 बिन्दुमा आइपुगेको छ र फाइनेन्स इन्डेक्सले चाहिँ रिसेन्टली लोलाई पनि ब्रेक गरेर लो चाहिँ स्विफ्ट गरेको छ, जुन एउटा पोजिटिभ कुरा हो। र आगामी दिनमा तपाईँको यो जुन अब आज बनेको क्यान्डल छ, आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन फर्दर सस्टेन भएर माथि जान्छ भने फाइनेन्स इन्डेक्स पनि सायद जान सक्छ, तर कन्फर्मेसन चाहिँ आजकै मार्केटले दिन्छ। जुन 2608 चाहिँ यसले ब्रेक गर्नु भएन र माथि जानको लागि हिजोको क्यान्डलको हाई 2746 चाहिँ यसले ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। त्यसो भएको खण्डमा तपाईँको 3175 फर्स्ट टार्गेट हुनेछ भने यदि त्यो ब्रेक गर्दैन भने केही दिन साइडवेज बस्न सक्यो र 2608 ब्रेक गर्छ भने चाहिँ तपाईँको फाइनेन्स इन्डेक्सले चाहिँ नयाँ लो लगाउनेछ, त्यो चाहिँ दुई मत रहेन। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको पनि आरएसआई 43.88 बिन्दुमा आइपुगेको छ र नन लाइफ इन्सुरेन्स पनि तपाईँको राम्रै ठाउँमा आएर ब्याक भएको छ, जुन रिसेन्टली लोहरूलाई पनि तपाईँको प्रोटेक्ट गरेर बसिरहेको छ र त्यहीँबाट फर्किने सम्भावना देखाएको छ, जुन 3-4 दिनदेखि एकै ठाउँमा चाहिँ मिटिगेसन भएर बसेको छ क्यान्डल। र यसको अब माथि जाने क्रममा फर्स्ट टार्गेट रहनेछ 12,711 है नन लाइफ इन्सुरेन्स। यदि घट्छ भने आजकै क्यान्डलको लो चाहिँ स्टप लस भनेर बुझ्नु पऱ्यो तपाईँले। अर्को छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्सको आरएसआई 30.95 बिन्दुमा आइपुगेको छ, जुन चाहिँ एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ ब्याङ्किङ सब इन्डेक्सको आरएसआई। र ब्याङ्किङ सब इन्डेक्सको आरएसआई तल आए पनि क्यान्डल तपाईँको हिजो एकदम राम्रो बनेको छ, जुन चाहिँ ब्याक हुने एउटा सिग्नल चाहिँ दिएको छ ब्याङ्किङ सब इन्डेक्सले। र रिसेन्टली लोहरूलाई पनि तपाईँको प्रोटेक्ट गरेर चाहिँ यसले पनि लो स्विफ्ट गरेर बसेको छ र आगामी दिनमा आज बनेकै क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेर अथवा आजको मार्केटमा चाहिँ तपाईँको माथि बस्छ भने ब्याङ्किङ सब इन्डेक्स पनि फर्किन सक्ने सम्भावना चाहिँ रह्यो। अर्को छ होटल एन्ड टुरिज्म, जसको आरएसआई 52.95 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ। अब यो साइडवेज भन्न मिल्यो हामीले, जबसम्म यसले रिसेन्टली यो अब तपाईँको नजिकैको हाईको क्यान्डलको लो र हाई ब्रेक गर्दैन तबसम्म यसलाई पनि हामीले साइडवेज भन्न मिल्यो, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा पोइन्ट हेर्नुहोला। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्सको आरएसआई 38.59 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि 3-4 दिनदेखि एउटै जोनमा चाहिँ ट्र्यापिङ भएर बसेको छ र आगामी दिनमा यो पनि माथि जानको लागि चाहिँ रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। जुन यसको अब जोन रहेको छ यही 1925लाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो र 1890लाई ब्रेक गर्नु भएन। माथि जान्छ भने फर्स्ट टार्गेट 1967 रहनेछ अदर इन्डेक्सको है, र अदर इन्डेक्स पनि वाच गर्नुहोला। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि डबल बटम जस्तो प्याटर्न बनेको छ। यसले पनि तपाईँको लो ब्रेक गरेन भने फर्दर माथि जाने हो कि भन्ने एउटा सिग्नल चाहिँ दिएको छ र आरएसआई यसको 48.04 बिन्दुमा आइपुगेको छ र अब यो पनि माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 12,974 चाहिँ फर्स्ट टार्गेट रहनेछ र 12,516 ब्रेक नगरुन्जेलसम्म चाहिँ यसलाई पनि हामी साइडवेज भन्न मिल्यो। तैपनि हेर्नु होला, लाइफ इन्सुरेन्स पनि तपाईँको राम्रै देखिन्छ। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सब इन्डेक्सको आरएसआई 43.38 बिन्दुमा आइपुगेको छ र इन्भेस्टमेन्टमा चाहिँ हिजो 81 निफ्रा राम्रोसँग चलेको हुनाले सायद आज पनि निफ्रा चल्यो भने यो माथि जान सक्ने देखिन्छ र यो माथि जाने क्रममा यसले पनि रिसेन्ट हाईलाई त ब्रेक गरेको छैन, तर आजको हिजोको कारोबारको क्यान्डलले यसले ठुलो बनायो र आगामी दिनमा यही क्यान्डलको लो र हाई मेजर रहने भयो, जुन 101.27 ब्रेक गरेर माथि जान्छ भने फर्दर माथि जाने देखियो र यो आज हिजो क्यान्डलको लो 98 ब्रेक गऱ्यो भने तल जाने देखियो। माथिको खण्डमा 103 यसको first target. Investment sub index watch गर्नु होला। अर्को डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको आरएसआई 47.17 र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको केही दिनदेखि साइड बसेको जस्तो देखिन्छ र रिसेन्टली धेरै बढेका कम्पनीहरू अझै पनि बढ्न छोडेका छैनन्, त्यसैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ सोचेर मात्र ट्रेड गर्नुहोला। यो माथि गए पनि यसले पनि रिसेन्ट हाईलाई ब्रेक गरेको छैन, हिजोको क्यान्डलको लो ब्रेक गरेको हुनाले लो चाहिँ स्विफ्ट गरेको देखियो। जुन माथि जानको लागि चाहिँ यसले 5471 चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ अथवा त्यसैलाई हामीले फर्स्ट पोइन्ट टार्गेटको रूपमा पनि लिन सक्छौँ है। अर्को छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आरएसआई आज 41.52 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि बटम टाइपको क्यान्डल फर्मेसन भएको छ र यो पनि माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ, तर रिसेन्टली क्यान्डलको हाईलाई चाहिँ यसले पनि ब्रेक गरेको छैन। 4884 छ र आजको मार्केटले चाहिँ ब्रेक गर्छ भने तपाईँको फर्दर हाई रिसेन्ट हाई 5047 चाहिँ फर्स्ट टार्गेट रहनेछ है। अर्को ट्रेडिङ इन्डेक्स रहेको छ, यसको आरएसआई 46.67 र यो मैले धेरै दिनदेखि भन्दै गर्दाखेरि तपाईँको यो जोनमा टच भएपछि के गर्छ भनेको थिएँ, तर यो अब आज यो जोनमा टच गरिसकेपछिको क्यान्डल नै एकदम ठुलो बनेको हुनाले यही क्यान्डलको लो र हाई नै यसको मेजर पोइन्ट रहनेछ। यही क्यान्डलको हाई र लो जुन 4247 ब्रेक गरेर तल आउँछ भने फेरि तल एउटा लो लगाउन आउने भयो र 4654 ब्रेक नगरेसम्म यो साइडवेज रहने देखियो। र यो हिजो मार्केटको भ्यूबारे मैले बनाउन भ्याइएन, मलाई अलिकति सन्चो नभएको हुनाले, त्यसैले आज बिहान अपडेट दिनेछु तपाईँहरूलाई, हेर्नु होला। आजको मार्केट इम्पोर्टेन्ट हुनेछ, सानो टाइम फ्रेमबाट हेर्नुभयो भने पनि 1 आवरबाट ठिकै देखिन्छ मार्केट, त्यसैले वाच गर्नुहोला। आज यो हाई ब्रेक गर्छ भने मात्रै माथि जान सक्ने देखिन्छ, तबसम्मको लागि वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ। यो एक दिन बढ्दैमा चाहिँ आत्तिएर बाईतर्फ नहेर्नु होला। आजको अपडेट यति नै, अर्को अपडेट आज बेलुका आउनेछ। हस्त, धन्यवाद।